परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको वचन हामी सुरु गर्नेछौँ। आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ वंशानुगुणको बारेमा। वंशानुगुण है, प्रत्येक छोराछोरीहरूको बीचमा वंशानुगुण हुन्छ भनेर हामी सबैलाई थाहा छ। र आज हामी आफ्नो सन्तानको वंशानुगुणहरू अनि अर्थात् बाबुआमाको वंशानुगुणहरू हामी प्रत्येक मानिसहरूमा आएको हुन्छ। र आज बाउहरू अनि आफ्नो आफ्नो सन्तानहरू अनि आमापट्टि को मावलीपट्टिको सन्तानहरू, आफ्नो बाउपट्टिको सन्तानहरू सबैतिरबाट त्यो दुईटै सन्तानतिरबाट हामीमा वंशानुगुणहरू आएको हुन्छ। अनि आज हामी यो एउटा महत्त्वपूर्ण विषय पनि हो र यसलाई हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। वंशानुगुण कता कताबाट आएको हुन्छ र वंशानुगुण आएपछि हाम्रो जीवन कस्तो हुन्छ, अर्थात् कसरी थाहा पाइन्छ वंशानुगुण आएको रहेछ भनेर, वंशानुगुण रहेछ भनेर चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ। आज विशेष गरेर यसको बारेमा हामी परमेश्वरको वचनबाट एक दुई कुराहरू हेर्नेछौँ। र आजको विषय छ वंशानुगुण। रगतको सम्बन्ध भनेको नै वंशानुगुण हो। जब जब हामी रगतको सम्बन्धलाई सम्झिन्छौँ त्यतिखेर चाहिँ हामीले सम्झिनै पर्छ कि यो वंशानुगुण हो। अनि रगतको सम्बन्धबाट मात्रै वंशानुगुण पनि आउँदैन। पहिलो नम्बर त एउटा मानिसको जीवनमा तीनवटा कुराले प्रभाव पारेको हुन्छ। तीनवटा कुराको प्रभाव पारेको हुन्छ एकजना मान्छेको जीवनमा। पहिलो नम्बर बाउपट्टिबाट आएको वंशानुगुण, र दोस्रो नम्बर आमापट्टिबाट आएको वंशानुगुण, र तेस्रो नम्बर बाल्यकालमा लागेको छाप है। बाल्यकालमा लागेको छाप पनि मानिसको जीवनमा एउटा वंशानुगुण जस्तै गरेर लागेको हुन्छ। उदाहरणको लागि हामी चाहिँ यस्तो अवस्थामा छौँ है, हामी यस्तो समाजमा जन्मिएका छौँ, हामी जस्तो समाजमा जन्मिएका छौँ अनि जस्तो समाजमा हामी हुर्केका छौँ, हाम्रो बाल्यकाल जस्तो समाजमा बितेको छ। अनि सम्झिनुहोस् एकछिनको लागि, मेरो बाल्यकाल चाहिँ एउटा ग्रामीण क्षेत्रमा मेरो बाल्यकाल बितेको छ। अनि त्यो ग्रामीण क्षेत्रमा चाहिँ म बचपन मेरो बाल्यकालमा मैले के के गरेको छु है। उदाहरणको लागि म एउटा अम्बकको रुखमा चढेर अम्बक खाएको छु है, मलाई त्यो एकदमै मनपर्छ। अब म मेरो त्यो बाल्यकालमा मैले त्यो गरिरहँदा फेरि म चाहिँ जवान भएपछि म चाहिँ उदाहरणको लागि म एउटा एकदमै विकसित मुलुकमा पुगेँ। अनि विकसित मुलुकमा पुगेर बसेँ। म एकदमै त्यो विकसित मुलुकमा म स्वर्ग जस्तै मुलुकमा बसेँ। मेरो 70 वर्षको उमेर भयो, एकछिनको लागि है मैले उदाहरण भनेको, मेरो 70 वर्षको उमेर भयो। तर म जब 70 वर्ष 80 वर्षको उमेर हुँदाखेरि पनि म त्यो अम्बकको रुखमा चढेर त्यो हाँगामा बसेर अम्बक खाएको कुरा गरिरहन्छु, किनभने त्यो मेरो बाल्यकालमा लागेको छाप हो। त्यो जति नै तपाईँ स्वर्ग जस्तो मुलुकमा बस्नुहोस्, जति नै सुख र आनन्दको मुलुकमा बस्नुहोस्, तर पनि तपाईँले त्यो बाल्यकालमा तपाईँले भोगेका कुराहरू, तपाईँले प्रयोग गरेका कुराहरू चाहिँ त्यो एउटा वंशानुगुणको रूपमा नै हाम्रो जीवनमा छाप परेको हुन्छ। बाउपट्टिबाट आएको वंशानुगुण, आमापट्टिबाट आएको वंशानुगुण त हामी प्रष्ट देख्न सक्छौँ। उदाहरणको लागि मेरो बाबुको आँखा सानो थियो भने मेरो पनि केही सानो हुनैपर्छ है, छ। अर्थात् मेरो बाउको हिँडाइ जस्तो छ, मेरो पनि लगभग त्यस्तो छ। कतिजना मान्छेले भन्छन् ठ्याक्कै जिउडाल हिँडाइ बोलीचाली त ठ्याक्कै बाउ जस्तै रहेछ हौ भन्छन्, त्यो चाहिँ वंशानुगुण हो। अनि आमापट्टिबाट आएको वंशानुगुण एउटा हो, बाउपट्टिबाट आएको वंशानुगुण एउटा हो, र बाल्यकालमा लागेको छाप एउटा हो। यो तीनवटा प्रभावको बिचमा, यी तीनवटा गुणहरूको प्रभावहरूको बिचमा चाहिँ हामी मानिसहरू चाहिँ बनिएका हुन्छौँ। त्यसले गर्दा आज यो तीनवटा वंशानुगुणहरू त हामीसँग छँदैछन्, यो त प्राकृतिक हुन् है। तर आज हामी बाउलाई बाउ आमा भन्छौँ अनि उहाँहरूको रगतबाट हाम्रो जीवनमा चाहिँ यी वंशानुगुणहरू आएको छ, उहाँको रगतबाट आएको कुरा हो। प्रभु येशूलाई पनि हामी अब्बा पिता भनेर स्वीकार गर्छौँ है। त्यसो भए उहाँको वंशानुगुण हामीमा आउनुपर्छ कि पर्दैन त है? अब्बा पिता भनेर परमेश्वरलाई हामी स्वीकार गर्छौँ भने उहाँको वंशानुगुण हामीसँग हुनुपर्छ कि पर्दैन त? आज विशेष गरेर यसलाई हामी हेर्नेछौँ। म सबैभन्दा पहिला रोमीको किताब यहाँनिर पढ्दैछु है। रोमीको किताब 8:15 पद म पढ्छु। यहाँनिर यसरी लेखेको छ। रोमीको किताब 8:15 म पढ्दैछु। यहाँ यसरी लेखेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। जब हामी उहाँलाई अब्बा पिता भनेर पुकार्छौँ, किनभने हामीलाई चाहिँ यो प्रश्न पार्नै पर्दैन कि दासत्व भनेको के हो र स्वतन्त्रता भनेको के हो। आफ्नो बाबुसँग रहनु, आफ्नो सन्तानमा राख्नु, आफ्नो घरमा रहनु, आफ्नो बाबुआमाको छत्र छायामा रहनु चाहिँ दासत्वता होइन, यो चाहिँ स्वतन्त्रता हो। तर जब आफ्नो बाबुबाट अर्को बाउलाई बाउको शरणमा पर्नु अर्थात् अरू मानिसहरूको पन्जामा बस्नु चाहिँ यो चाहिँ दासत्व हो। अनि हामीलाई यो संसारको दासत्वबाट, यो संसारको बन्धनबाट, यो संसारको पराधीनबाट परमेश्वरले मुक्त गरेर आफ्नो बाबुकोमा है, अब्बा पिता भनेर स्वीकार गर्न पाइने आफ्नो बाबुकोमा सार्नु भएको छ। अनि हामी चाहिँ आज हाम्रो जीवनमा चाहिँ त्यसो भए वंशानुगुण प्रभु येशूको अर्थात् परमेश्वरको वंशाणु चाहिँ हामीसँग छ कि छैन त है? यदि हामीसँग यो वंशाणु छैन भने त हामी पनि आत्मिक रूपमा रगतको नाता, शरीरको नाताबाट बाउहरू अनि आमाहरू र समाजहरूबाट आएको वंशानुगुण त हामीसँग छ, तर यो संसारको कुरा हो। तर परमेश्वरको कुरा चाहिँ हामी परमेश्वरलाई अब्बा पिता भन्छौँ, हाम्रो बाउ हो भनेर हामी सम्झिन्छौँ, उहाँको रगतको नाता हामीसँग छ भनेर सम्झिन्छौँ। फेरि उहाँको धार्मिकताका गुणहरू हामीसँग छैनन् भने वंशानुगुण हामीसँग छ भन्न सकिँदैन। त्यसले गर्दाखेरि आज हामी आफूले आफैलाई परमेश्वरका छोराछोरी हौँ भन्छौँ भने उहाँको धार्मिकताका गुणहरू, ईश्वरीय गुणहरू हामीसँग हुनै पर्छ भन्ने कुरा हो है। यहाँनिर म अर्को पनि एउटा पद तपाईँहरूको बिचमा पढ्न चाहन्छु। पहिलो कोरिन्थीको किताबबाट 6 अध्यायको 20 पदमा यसरी लेखेको छ, तिमीहरू मोल तिरेर किनिएका छौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भन्छ है। तिमीहरू मोल तिरेर किनिएका छौ। हामीलाई यो दासत्वको राज्यबाट प्रभु येशूले आफ्नो रगत बगाएर हाम्रो पापको बैना तिरेर हामीलाई यो दासत्वको राज्यबाट स्वतन्त्रताको राज्यमा अर्थात् आफ्नो बाबुको घरमा अर्थात् आफ्नो पिताको घरमा हामीलाई ल्याउनु भएको छ। अब हामी मेरो बाबुको आँखा सानो हुँदाखेरि मेरो आँखा सानै हुनुपर्छ है। मेरो बाबु अलिक कसरी हिँड्छ भने म त्यसै गरी हिँड्नै पर्छ, किनभने त्यो वंशानुगुण मेरोमा सारेको छ। त्यस्तै चाहिँ प्रभु येशूको वंशानुगुण मसँग कसरी सारेको छ त त्यसो भए है, यो चाहिँ धार्मिकतामा सारेको हुनैपर्छ, यो चाहिँ आत्मिकतामा सारेको हुनैपर्छ। उहाँको बोली वचन जस्तो मेरो बोली वचन हुनैपर्छ, उहाँले खाएको जस्तो मैले खाएको हुनैपर्छ, उहाँको सोच विचार जस्तो मेरो सोच विचार हुनैपर्छ। अनि मात्रै उहाँको वंशानुगुण मसँग सारेको छ भन्ने कुराको प्रुफ अर्थात् प्रमाण चाहिँ हामी दिन सक्छौँ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले हामीलाई यो कुरा भन्छ, तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आज हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ है भन्ने कुराको शरीरमा देखिने लक्षणहरू चाहिँ के हो भने हाम्रो चरित्र, हाम्रो स्वभावहरू, हाम्रो अनुशासनहरू, हाम्रो बोल्ने तरिका, हिँड्ने तरिका, खाने तरिका, मानिसहरूको बिचमा व्यवहार गर्ने तरिका, त्यो सबै तरिका चाहिँ परमेश्वरको छोराछोरी हो भन्ने कुराको प्रदर्शन हुनुपर्छ। अनि मात्रै परमेश्वरको वंशानुगुण चाहिँ हामीसँग आएको रहेछ भन्नका लागि सकिन्छ। अनि यहाँनिर पहिलो पत्रुसको किताबमा पनि यसरी लेखेको छ। पहिलो पत्रुसको किताब 1 अध्यायको 18 पदमा पढ्दैछु। यहाँ यसरी लेखेको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। उहाँको सृष्टिको एक अगौटे फल जस्तो है। फलहरूमा सबै फलहरू उत्तम हुन्छन्, त्यसमा पनि सबैभन्दा पहिलो फलेको फलको प्रशंसा बेसी हुन्छ।
ए अब त फल, ए यो फलेछ, ए फलेछ भनेर त्यो एउटा जुन पहिलाचोटि फल्छ नि त्यो फलको प्रशंसा धेरै हुन्छ, त्यसको महत्त्व धेरै हुन्छ, अनि त्यो अलिक अरू फलभन्दा स्वस्थ पनि हुन्छ है, पहिलो फल हो। त्यसले गर्दाखेरि आज तपाईँ र म पनि परमेश्वरले सृष्टि गर्नुभएको संसारमा हामीलाई संसारबाट परमेश्वरले चुन्नुभएको छ। अनि हामीले संसारमा फलाउने फलहरू चाहिँ असल हुनुपर्छ, प्रशंसाको लायक हुनुपर्छ। अनि मात्रै ए परमेश्वरको वंशानुगुण चाहिँ यो मान्छेसँग रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। हामीले कता कता के देख्छौँ भने, मैले धेरैपल्ट त्यस्तो देखेको छु। मलाई धेरै मान्छेहरूको भिडमा कोही कोही मान्छेहरू चाहिँ यो मान्छे चाहिँ विश्वासी हो कि क्या हो जस्तो लाग्छ, उसँग मेरो परिचय छैन है, ऊ अरू मान्छे जस्तै साधारण देखिन्छ र पनि मेरो मनले यो मान्छे चाहिँ विश्वासी हो कि क्या हो जस्तो गरेर जब म गेस गर्छु अनि म त्यसलाई सोध्छु है, त्यो चाहिँ 95% चाहिँ त्यो क्रिस्चियन नै हुन्छ, अर्थात् विश्वासी नै हुन्छ। किनभने त्यो गुण चाहिँ, त्यो वंशाणु चाहिँ प्रभु येशू अर्थात् परमेश्वरको वंशाणु चाहिँ उसको शरीरमा सरेको हुन्छ, जसको चरित्र चाहिँ धार्मिकताको हुन्छ, अर्थात् त्यो परमेश्वरको गुण चाहिँ उसँग आएको हुन्छ। यस्ता व्यक्तिहरू हामी धेरै हुन्छौँ। हामी कतिजनाले यस्तो कुरामा चाहिँ अनुभव गरेका छौँ र हामीलाई थाहा पनि हुनुपर्छ छ है। अनि यहाँनिर आज तपाईँ र मेरो बिचमा चाहिँ जसरी बाउ, हाम्रो शारीरिक बाउपट्टिबाट आएको वंशानुगुण हामीसँग अटोमेटिक छ, आमापट्टिबाट आएको वंशानुगुण हामीसँग अटोमेटिक छ, अनि हामी जुन समाजमा हुर्केका छौँ त्यहाँको बाल्यकालको प्रभाव पनि हामीसँग वंशानुगुणकै रूपमा बसेको छ। त्यस्तै चाहिँ अब अब्बा पिता भनेर हामीले परमेश्वरलाई स्वीकार गरेका छौँ। परमेश्वरलाई स्वीकार गरेका छौँ भने उहाँको धार्मिकताको चरित्र, उहाँको धार्मिकताको स्वभावहरू, उहाँको धार्मिकताको क्रियाकलापहरू हामीसँग आउन जरुरी छ। त्यो वंशानुगुण हो, त्यो परमेश्वरको वंशानुगुण हामीसँग हुन जरुरी छ। यदि त्यो छैन भने त हामी यो संसारमा के भन्छौँ, ए आँखा पनि मिल्दैन, कान नाक आँख केही पो मिल्दैन त हौ बाउसँग भनेर शङ्का गर्छौँ नि। हो, त्यस्तै तरिकाले परमेश्वरका जन हामी हौँ भन्छौँ, परमेश्वरका छोराछोरी पनि भन्छौँ, तर हाम्रो चरित्रमा, स्वभावमा, धार्मिकतामा कुनै पनि कुरामा परमेश्वरको केही पनि देखिँदैन भने त्यहाँ पनि शङ्का गर्ने ठाउँ हुन्छ। त्यसले गर्दा आज तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ, उहाँले आफ्नो रगतको मोल तिरेर हामीलाई छुटाउनु भएको छ। हामीलाई बन्धनबाट, हामीलाई संसारको पराधीनबाट स्वतन्त्र गर्नको लागि आफ्नो रगत दिएर हामीलाई छुटाउनु भएको छ। हामीसँग प्रभु येशू परमेश्वरको रगतको नाता छ भने उहाँको धार्मिकताका वंशाणु गुणहरू पनि हामीसँग हुन जरुरी छ। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ। अनि यहाँनिर म गलातीको किताब पनि पढ्दैछु है। गलातीको किताबमा यसरी लेखेको छ, गलातीको किताब 4 अध्यायको 6 देखि 7 पदसम्म म पढ्छु। यहाँनिर यसरी लेखेको छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण परमेश्वरद्वारा तिमीहरू अब उपरान्त दास होइन, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ है। आज हामी पुत्र हौँ भने, छोराछोरी हौँ भने त उत्तराधिकारी पनि हौँ। उत्तराधिकारी भनेको यो हो, एउटा बाउका दुई भाइ छोराहरू छन् भने र त्यो बाउको चाहिँ 2 बिघा जग्गा छ भने है, त्यो 2 बिघा जग्गाको अंश चाहिँ त्यो छोराहरूले पाउँछन्। त्यो चाहिँ उत्तराधिकार हो उनीहरूको है, त्यो चाहिँ उनीहरूको अधिकार हो, बाउको सम्पत्ति उनीहरूले पाउने अधिकार हो। आज तपाईँ र मलाई पनि परमेश्वरले यो पृथ्वीबाट, यो संसारबाट, यो संसारको बन्धनबाट, यहाँको पराधीनताबाट परमेश्वरले छुटाएर आफ्नो रगतको मोल तिरेर त्यहाँबाट तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउनु भएको छ। र परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने उहाँको उत्तराधिकारी पनि हामी भएका छौँ। यदि उहाँको उत्तराधिकारी हामी भएका छौँ भने हाम्रो स्वभाव कस्तो छ त है, हाम्रो बोल्ने तरिका कस्तो छ, हाम्रो चाहिँ पुरानो स्वभावै हामीले पक्रिराखेका छौँ। हाम्रो पिता पिता भनेर परमेश्वरलाई स्वीकार गर्छौँ, तर सारा स्वभावहरू चाहिँ हाम्रो पुरानै पक्रिराखेका छौँ भने त्यसले चाहिँ सही अर्थ लगाउँदैन है।
तर परमेश्वरलाई हामीले ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, अब्बा पिता भनेर स्वीकार गर्छौँ भने उहाँको धार्मिकताको चरित्र हामीसँग हुन जरुरी छ। यदि उहाँको धार्मिकताको चरित्र हामीसँग छैन र पनि हामी उहाँलाई अब्बा पिता भनिरहेका छौँ भने मानिसहरूले कुरा काट्न पनि सक्छन्। किनभने मैले अघि नै भने है, यो उसको छोरो हो र आँखा पनि मिल्दैन, नाक पनि मिल्दैन, हिँडाइ पनि मिल्दैन, केही पनि मिल्दैन, उसको छोरो हो र भनेर कुरा काट्न सक्छन्। त्यसले गर्दा आज तपाईँ र मेरो बिचमा परमेश्वरको वचनले हामीलाई भन्छ कि हामी चाहिँ बाबुबाट आएको वंशानुगुण, आमाबाट आएको वंशानुगुण, बाल्यकालमा लागेको छाप जसरी हाम्रो शरीरमा हाम्रो सोच विचारमा देखिन्छ, त्यस्तै गरी हामीले परमप्रभु परमेश्वरलाई स्वीकार गरेका छौँ भने उहाँको धार्मिकताको स्वभाव, उहाँको धार्मिकताको चरित्र, उहाँको धार्मिकताको सबै संस्कारहरू चाहिँ हामीसँग हुन जरुरी छ। त्यो पनि वंशानुगुण हामीसँग देखिन जरुरी छ। यदि हामी त्यसरी उहाँको वंशानुगुणहरू यी मार्फतहरू है, यी मार्फत हाम्रा सोच विचार मार्फत, खानेकुरा मार्फत, हाम्रा बोलीचाली मार्फत हामीले पुरानो सबै कुराहरू छोडेर नयाँ भएको छौँ, सबै मानिसहरूले देखेको छ भने त्यो मार्फत हामीलाई चाहिँ हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ भन्नका लागि सजिलो हुन्छ। त्यसले गर्दा मैले सुनेको थिएँ है, आदरणीय प्रभुमा प्रियहरू, एउटा परिवारमा चारजनाको एउटा परिवार थिएछ है। अनि चारजनाको एउटा परिवार, वंशानुगुणको बारेमा म यो उदाहरण भन्दैछु है। वंशानुगुण यति प्रभावकारी हुन्छ भन्ने कुराको उदाहरण हो। एउटा परिवारमा चारजना सदस्यहरू थिए है, आमा, बुवा अनि एउटा छोरा र एउटा छोरी। त्यो परिवार सुखी परिवार थियो अनि शिक्षित परिवार पनि थियो। अनि त्यो परिवारमा छोरा चाहिँ डाक्टर थियो अनि छोरी पनि पढेकी थिए र त्यतिखेर चाहिँ छोरी घरमा थिए। अनि छोरो चाहिँ नजिकै एउटा सरकारी हस्पिटल थियो, त्यो हस्पिटलमा काम गर्थ्यो, छोरो डाक्टर थियो। अनि एक दिन उनीहरूको परिवार राम्रो तरिकाले चलिरहेको थियो। एक दिन अचानक घरबाट छोरी गायब भयो, अर्थात् हराए। अनि कतै आफन्तकोमा गयो कि भनेर खोज्यो परिवारले है, थिएन, काहीँ पनि भेटेन। 2-4 दिन बित्यो, एकदमै कोलाहल भयो गाउँमा, गाउँ पनि सबै स्तब्ध भयो है। अनि डाक्टरका साथीहरू पनि धेरैले व्यापक खोजे, विभिन्न ठाउँहरूमा खोजे, तर छोरीलाई भेटाउन सकेन। अनि एक दिन चाहिँ अचानक खोज्ने मानिसहरूले एउटा पुलमुनि लासलाई देखे। एउटा पुलमुनि लासलाई देखे, गएर ती मानिसहरूले त्यो लासलाई हेर्दाखेरि त्यो केटीको लास चाहिँ त्यो पुलमुनि थियो। अनि त्यो लासलाई चाहिँ निकालियो, अनि निकालेर लगियो, अनि त्यो लासलाई चाहिँ लगेर पोस्टमर्टम गरियो। पोस्टमर्टम गरेर हेर्दा पेटमा चाहिँ 4-5 महिनाको बच्चा थियो है, 4-5 महिनाको बच्चा थियो पेटमा। त्यो छोरीको चाहिँ विवाह भएको थिएन। अनि 4-5 महिनाको बच्चा थियो, त्यो बच्चा चाहिँ पेटबाट निकालियो। निकालेपछि मृत्युको कारण थाहा भयो है, मृत्युको कारण थाहा भयो, तर मृत्यु गराउने व्यक्ति थाहा भएको छैन है, मृत्युको कारण चाहिँ थाहा भयो। अनि उसको दाजु चाहिँ डाक्टर भएको कारण उसको त्यो लासलाई चाहिँ उनीहरूले कब्रिस्तानमा दफन गरिदिए। तर त्यो 4-5 महिनाको बच्चालाई चाहिँ त्यो दाजु चाहिँ डाक्टर भएको कारण त्यो बच्चालाई चाहिँ उसले सम्हालेर ल्याएर हस्पिटलको परीक्षण कोठामा है, हस्पिटलको एउटा ल्याब हुन्छ, परीक्षण कोठाहरू हुन्छन् जहाँ चाहिँ डाक्टरहरूको युनियन आउँछ, त्यहाँनिर चाहिँ परीक्षण गर्छन् है। अनि त्यो परीक्षण गर्ने ठाउँमा एउटा बयममा चाहिँ त्यो नानीलाई राखियो, अनि त्यो दाजुलाई चाहिँ एकदमै ठुलो चिन्ता परेको छ, बहिनी मरेको छ, दफन गरेको छ, बहिनीको पेटभित्र भएको बच्चालाई ल्याएर चाहिँ उसले त्यो बयममा राखेर बिहानै बेलुकै स्टडी गर्न थाल्यो, अध्ययन गर्न थाल्यो। ऊ पनि डाक्टर थियो है। त्यहाँनिर कुनै पनि एउटा रासायन झोल पदार्थ अर्थात् तरल पदार्थ रासायन हालेर त्यो बच्चालाई राखिएको थियो। त्यो बच्चा चाहिँ 50 वर्षसम्म बिग्रिने स्थिति हुँदैन, ल्याबमा राखेका हुन्छन् त्यसरी है। अनि त्यो नानीलाई चाहिँ, त्यो बयममा राखेको नानीलाई चाहिँ त्यो दाजुले बिहानै बेलुकै बिहानै बेलुकै अध्ययन गर्न थाले। अध्ययन गर्दै जाँदा गर्दै जाँदा एक दिन एउटा कुरा उसले पत्ता लगायो त्यो नानीबाट, त्यो बयमभित्रको नानीबाट। त्यो नानीको दाहिने हातको कान्छी औँलो चाहिँ डुँडे थियो है, दाहिने हातको कान्छी औँलो चाहिँ डुँडे थियो। उसले त्यो प्रष्ट थाहा पाएपछि अब उसले स्टडी गर्न थाल्यो है, दाहिने हातको कान्छी औँलो चाहिँ डुँडे छ, कान्छी औँलो चाहिँ छैन है, डुँडे छ। अनि उसले त्यो पत्ता लगाएपछि अनि स्टडी गर्न थाल्यो। अनि उसले चाहिँ आफ्नो घर वरिपरिको अनि त्यो आफ्नो बहिनीका साथीभाइहरूको वरिपरिको सबै मानिसहरूलाई उसले भित्र भित्रै भित्र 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 स्टडी गर्न थाल्यो। अनि स्टडी गर्दै जाँदा चाहिँ उसको आफ्नै घरको छेउमा, बाटोको छेउमा एउटा घुम्तीमा पान बेच्ने एउटा जमान केटा है, पान बेच्ने एउटा जमान केटाको चाहिँ ठ्याक्कै दाहिनेपट्टिको कान्छी औँलो चाहिँ डुँडे थियो। अनि डुँडे भएपछि उसलाई डाउट लाग्यो। डाउट लागेपछि उसले चाहिँ पुलिस थानामा रिपोर्ट गर्यो। पुलिस थाना आएर उसलाई गिरफ्तार गरेर लग्यो। गिरफ्तार गरेर लग्यो। अनि ठुला ठुला डक्टरहरू बसे, त्यो नानीको अनुसन्धान गरे, कान्छी औँलो डुँडे थियो, उनीहरूको डिएनए निकाले, उसको पनि डिएनए सबै अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि ठ्याक्कैसँगले बाउ चाहिँ पत्ता लाग्यो है। त्यो घुम्तीमा बसेर पान बेच्ने केटा, त्यो जमान केटा, त्यो बाउ चाहिँ पत्ता लाग्यो। अनि त्यो चाहिँ बाउ पत्ता लागेपछि अनि उसले आफू बाउ भएको स्वीकार गरेपछि, उसले त्यो केटी मारेर पुलमुनि फ्यालेको पनि उसले स्वीकार गरेपछि उसलाई चाहिँ कानुनी कारवाही, कानुनी कठघरामा लगियो। त्यहाँ कति वर्ष बस्यो त्यतातिर हामी नजाउँ है। तर मैले भन्न खोजेको कुरा यो हो कि वंशानुगुण यति प्रभावकारी हुन्छ है, त्यो वंशानुगुण चाहिँ सबै मानिसहरूमा सरेको हुन्छ। अनि त्यो केटाको चाहिँ कान्छी औँलो डुँडै थियो, उसको नानी चाहिँ कान्छी औँलो डुँडै भएको, त्यसैबाट चाहिँ उसको बाउ चाहिँ पक्राउ पर्यो, अर्थात् त्यसैबाट त्यो बाउको त्यो छोरो हो भन्ने कुरा चाहिँ प्रमाणित भयो। आज तपाईँ र म पनि धार्मिकताको बाउ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वरकै छोराछोरी हो यो भनेर भन्नका लागि हामीसँग परमेश्वरको वंशानुगुण चाहिँ कस्तो छ त? यदि छैन भने त परमेश्वरको वंशानुगुण एउटा पनि हामीसँग छैन भने त हामी उहाँको छोराछोरी होइन, हामी छोडिन्छौँ है। तर उहाँको धार्मिकताका विशेषताहरू, ईश्वरीय चरित्रहरू, स्वभावहरू हामीसँग, ईश्वरीय चरित्रहरू स्वभावहरू हामीसँग छन् भने चाहिँ हामी पनि त्यही बाउको त्यही छोरो जस्तो है, औँला डुँडे भएर जसरी पक्राउ परेको थियो नि, हामी त्यसै गरी परमेश्वरको आगमनमा एक दिन पक्राउ पर्नेछौँ र हामी उठाउनेछौँ, हामी लगिनेछौँ। यदि हामीसँग त्यस्ता वंशानुगुणहरू छैनन् भने हामी छोडिनेछौँ। त्यसले गर्दा आज तपाईँ र मैले बुझ्नै पर्ने, जान्नै पर्ने कुरा चाहिँ के हो भने हाम्रो बाबुपट्टिबाट आएको शारीरिक वंशानुगुण हामीसँग छ, आमापट्टिबाट आएको शारीरिक वंशानुगुण हामीसँग छ है, हामीले त्यसलाई स्वीकार गरेका छौँ। अनि बाल्यकालबाट आएको समाजको वंशानुगुण पनि हामीसँग यदाकदा छ भने त्यस्तै चाहिँ हामीलाई यो संसारको बन्धनबाट मुक्त गरेर, रगतको बैना तिरेर हामीलाई यहाँबाट मुक्त गरेर परमेश्वरले आफ्नो राज्यमा स्थापना गर्नुभएको छ। अनि उहाँको धार्मिकताको चरित्रका गुणहरू चाहिँ हामीसँग छन् कि छैनन्, हुन जरुरी छ, हुन जरुरी छ। मैले अघि नै भने, यदि मसँग मेरो बाउको, मेरो सन्तानको केही पनि मिल्दैन भने त मलाई समाजमा पनि कुरा काट्छन्, ए त्यसको बाउ हो के हो भनेर। त्यस्तै चाहिँ हामी पनि परमेश्वरको छोराछोरी भन्छौँ, तर स्वभाव र चरित्र है संस्कार चाहिँ हाम्रो धार्मिकताको छैन भने मानिसहरूले यो त परमेश्वरको छोरा छोरी सन्तान हुँ भन्छ तर दुष्ट हो भनेर पनि भन्न सक्छन्, अर्थात् हामीलाई कुरा काट्न सक्छन्। त्यसले गर्दा आज तपाईँ र मैले राम्ररी बुझ्नुपर्छ, परमेश्वरको वचनबाट हामीलाई थाहा हुनुपर्छ कि हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ, परमेश्वरलाई हामी अब्बा पिता भनेर स्वीकार गर्छौँ भने उहाँको धार्मिकताको चरित्र स्वभाव हामीसँग हुन जरुरी छ। यदि हामीसँग त्यो छ भने हामी खुसी साथ परमेश्वरका सन्तान हौँ। उहाँको वंशानुगुणले मलाई छोएको छ, उहाँको वंशानुगुण मेरो व्यवहारबाट देखिन्छ, थाहा पाउँछ भनेर हामी भन्न सक्छौँ। यहाँनिर म अन्तिम एउटा वचन तपाईँहरूको बिचमा पढ्छु। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। यो मैले अघि पनि पढेको छु है। एउटा यो कुरा बुझेर कि हामी चाहिँ सृष्टिको अगौटे फल जस्तो भएर परमेश्वरलाई मनपर्ने चरित्रहरू प्रदर्शन गरेर समाजलाई पनि हामीले ए यो चाहिँ परमेश्वरकै सन्तान हो है भन्ने किसिमको है आफ्ना चरित्रहरूको प्रदर्शन गरेर आज हामीले परमेश्वरको महिमा गर्नुपर्छ है। अनि यहाँनिर यो कुरा चाहिँ हामीलाई परमेश्वरको वचनले राम्ररी भन्छ।
प्रभुमा प्रियहरू, हामीलाई मैले भने है, एउटा वंशानुगुण चाहिँ मानिसको जीवनमा जसरी पनि आउने कुरा हो, जसरी पनि आउने कुरा हो। अनि यो शारीरिक जीवनमा त वंशानुगुणहरू स्वतः नै आउँछ, तर आत्मिक जीवनमा पनि हाम्रो चारित्रिक गुणहरू, ईश्वरमा परमेश्वरलाई हामी विश्वास गरेका छौँ भने परमेश्वरका चारित्रिक गुणहरू, ईश्वरीय चारित्रिक गुणहरू हामीसँग हुन जरुरी छ, जुन गुणले गर्दा हामी संसारमा सबै मानिसहरूले पनि हामीलाई यो मान्छे चाहिँ धार्मिक मान्छे हो भन्न सकोस्, अनि परमेश्वरले पनि यो छोराछोरी चाहिँ मेरो आफ्नो छोराछोरी हो, किनभने मेरो वंशानुगुण यसको जीवनमा म देख्छु भनेर परमेश्वरले पनि भन्न सकोस्। यसरी हामी अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई आफ्नो सन्तान भन्नुहुन्छ र एक दिन परमेश्वर लिन आउनुहुँदा हामी पनि आफ्नो पिताकोमा, परमेश्वरकोमा जान सक्छौँ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।